सम्पूर्णमा सेवा सेवारो। हामी चाहिँ आज वैशाखको 14 गते ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ र यसरी काम भइरहेको छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यसरी श्रम भइरहेको छ।
काम पनि एकछिन गर्नुपर्छ होला हौ।
ल, काम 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 मात्र काम भइरहेको छ। म पनि गर्छु अबेला आएर यसरी।
अगाडिबाट दिने हो नि।
यसरी काम भइरहेको छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ हामी, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा।
सुरु भयो होइन? हजुर नमस्कार। आज चाहिँ यहाँ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि यो विभिन्न संरचनाहरू बन्ने क्रममा हाम्रो यहाँ भाउजू अस्ति पनि उहाँले आफ्नो श्रीमान हर्क प्रसाद लिम्बूको नाममा एउटा बेन्च राख्नु भएको थियो। अनि त्यस्तै उहाँको यता परिवार भाइहरू सबै परिवारले फेरि आफ्नो बाबा स्वर्गीय बाबा आमा उजिर हाङ लिम्बू बुवा कङ्लिवा, स्वर्गीय आमा इन्द्रमाया लिम्बू कङ्लिवा लिम्बू कङ्लिवा इदिङ्गोको नाममा उहाँहरूले फेरि पनि एउटा यो बेन्ची राखिदिनेको लागि उहाँ आउनु भएको छ। यो उहाँहरूको नाममा के स्वर्गीय बाबा उजिर हाङ लिम्बू कङ्लिवा र आमा स्वर्गीय इन्द्रमाया लिम्बू इदिङ्गोको नाममा उहाँहरू सबै छोराछोरीहरू, छोरा हिल कुमार लिम्बू कङ्लिवा, छोरा गोविन्द लिम्बू कङ्लिवा, छोरा राजु लिम्बू कङ्लिवा, छोरी विष्णु लिम्बू कङ्लिवा, छोरी मनु लिम्बू कङ्लिवा, उहाँहरूले चाहिँ आफ्नो स्वर्गीय बाबा आमाको स्मृतिमा एउटा बेन्ची राखिदिनु हुँदैछ 35,000को। उहाँहरूको ठेगाना चाहिँ याङवारक गाउँपालिका तिरिङ्गे 3 ओदिल्ले, कुन जिल्ला हो यो? ताप्लेजुङ। हजुर, यो ताप्लेजुङ उहाँहरूको स्थायी बसोबास थियो।
हजुर,
अनि अर्को पनि छ उहाँहरूकै परिवारको, पैसा एकैचोटि बुझाउनु होला। उहाँ चाहिँ हाम्रो भाउजूको काका काकी स्वर्गीय काकी बुधरानी लिम्बू थेबेको स्मृतिमा उहाँको श्रीमान हाम्रो भाउजूको चाहिँ काका भाइहरूले चाहिँ यो बेन्ची नै एउटा राखिदिनुको लागि यो पैसा लिएर आउनु भएको छ। श्रीमान इन्द्रबहादुर लिम्बू कङ्लिवा, छोरा तीर्थराज लिम्बू कङ्लिवा, छोरा टिकाराज लिम्बू कङ्लिवा, छोरा युवराज लिम्बू कङ्लिवा, धरान 11 शिवजी चोकबाट उहाँहरूले पनि एउटा बेन्ची 35,000को राखिदिनु हुँदैछ। त्यसको लागि पनि अहिले पैसा चाहिँ एकैचोटि हामी बुझाउँछौँ है।
हुन्छ हुन्छ।
अनि अर्को पनि हुनुहुन्छ उहाँहरूकै आफ्नो मान्छेहरू, उहाँहरू चाहिँ ताप्लेजुङ जिल्ला पाथिभरा याङवारक गाउँपालिका साबिक तिरेङ 3 ओदिल्ले बाट स्वर्गीय खड्गसिंह कङ्लिवा लिम्बूको स्मृतिमा हङकङबाट उहाँको छोराहरू छोरा वीरेन कङ्लिवा लिम्बू, लक्ष्मी हेल्लो कङ्लिवा अनि श्रीमती सुखमाया माबो कङ्लिवा, छोरा देवकुमार कङ्लिवा, अर्को छोरा हुनुहुन्छ देवबहादुर कङ्लिवा। उहाँहरूले पनि एउटा फलैचा बेन्ची फलैचा उहाँको स्वर्गीय बुवा खड्गसिंह कङ्लिवा लिम्बूको नाममा राख्ने हुनुभएको छ। उहाँले पनि 35 गर्दाखेरि।
1,35,000 जम्मा तिनजना तिनवटा बेन्चीको लागि उहाँहरूले चाहिँ लिएर आउनु भएको छ।
1,05,000 होला।
1,05,000।
ए सरी, 1,05,000।
हजुर।
यो चाहिँ यता हाम्रो कोषाध्यक्षज्यूलाई बुझाइदिनु होला। खोइ ताली बजाए जस्तो भएन।
ल सहयोगी।
अब भाउजू
मैले गनेको छु। अब केही अब हाम्रो कोषाध्यक्ष सचिवज्यूहरूले
ल ल नमस्कार सबैजना। अब यहाँ दिदीले अस्ति पनि बेन्ची हाम्रोमा राखिसक्नु भएको रहेछ ज्येष्ठ नागरिक पार्कमा। आज उहाँले हाम्रो ज्येष्ठ नागरिक पार्कको लागि स्वर्गीय बाबा आमा आफन्तहरूले स्वर्गीय बाबा आमाको लागि यहाँ तिनवटा बेन्चीको लागि 1,05,000 सहयोग गर्नुभएको छ। यहाँ हाम्रो यो ज्येष्ठ नागरिक पार्कमा अहिले सबैजनाले देश विदेश रहनुहुने सबैजनाले यहाँ हामीलाई सहयोग गरेर अहिले हामी बनाउँदैछौँ र काठमाडौँबाट पनि एक दुईजनाले गर्नुभएको छ र दार्चुलामा पुल निर्माणको लागि भनेर पठाएको उब्रेको पैसा पनि हामीमा अहिले 1,02,000 आएको छ। त्यो अब एक दुई दिनमा यहाँ भन्नु नाम डिटेल पठाएपछि भन्नुपर्नेछ। त्यो यसरी सहयोगी दाताहरूले सबैजनालाई हामीलाई यसरी सहयोग गरेर आज यो पार्क निर्माण बनाउँदैछौँ र यो पार्कहरू सबै सहयोगी दाताले अब यहाँ यो ज्येष्ठ नागरिक पार्कदेखि लिएर माथि श्रम संस्कृति पार्क, रोज गार्डन सबै सहयोगी दाताले दिएर आज बनिरहेको छ र यहाँ घुम्ने डुल्नेलाई पनि धेरै फ्रेस हुने ठाउँ पनि हो र एकदम दिमागलाई ठन्डा बनाउनुको लागि यहाँ सबैजना आएर घुमिदिनु होला, डुलेर यसो हेरेर। धरानको होइन हाम्रो संसदज्यूले, अब त संसदज्यू हुनुहुन्छ उहाँले धरानको लागि विकास धेरै गर्नुभएको छ। देश विदेशबाट सहयोग गरेर उहाँले उहाँको योजनामा बनिरहेछ। उहाँले धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद।
सम्पूर्ण सहयोगी दाताज्यूहरूलाई हाम्रो धन्यवाद।
उहाँहरूले हामीलाई सहयोग नगर्नु भएको भए हामीलाई यहाँ कसरी कसरी पार्कहरू बनाउँथ्यौँ होइन। यत्रो संरचनाहरू बनिरहेछ, यसमा धन्यवाद हजुरहरूलाई सबैजनालाई।
ल सबैमा विशेष धन्यवाद।